नमस्ते सबैजनालाई, welcome back to my new vlog है। अनि आज फेरि नयाँ भ्लग बनाएर ल्याएको छु। यो चाहिँ स्पेसली फ्यामिली भिजाको लागि। अस्ति पनि धेरै अलि पहिला बनाएको थिएँ एउटा भिडियो होइन, नेपालीमै बनाएको थिएँ त्यो जङ्गलमा वाक गर्ने बेलामा। अनि त्यसमा खासै त्यति धेरै कुराहरू क्लियर भएको थिएन। जस्तो बेसिक ओभरभ्यूहरू त त्यसमा सबै थियो होइन, तर त्यति धेरै क्लियर भएको थिएन। अनि सोचेँ मैले अब चाहिँ एउटा डिटेलमा भिडियो बनाउँछु भनेर। अब सबैजना मसँग डाइरेक्ट टचमा पनि हुनुहुन्न, अनि सबैजनासँग टचमा हुनु नि त्यही त हो यहाँको लाइफ होइन। कहिले कता कहिले कता अब बिजी नै भइन्छ। अनि उनीलाई मैले दुई चारजना साथीभाइहरूलाई पनि आफ्नो साइडबाट गाइडेन्स गर्ने, डकुमेन्टेसनको गाइडेन्स गर्ने गरेर भइरहेको छ प्रोसेस। आफ्नो वाइफ ल्याउने, हस्बेन्ड ल्याउने, वाट्सएभर सेम प्रोसेस होइन। म स्पेसली वाइफ भनेर टार्गेट गर्छु आजको भिडियोमा चाहिँ। अनि प्रोसेस चाहिँ त्यति गाह्रो छैन, तर त्यसलाई चाहिँ एउटा स्टेप पुऱ्यायो भने छिटै हुन्छ होइन। मलाई कन्टिन्युसली फलो गर्नुहुन्छ, मलाई चिन्नुहुन्छ भने थाहा छ। मैले पनि मेरो वाइफ लिएर आएको स्लोभेनियामा, लाइक अलमोस्ट आज यो भिडियो सुट गर्दा 12 अगस्तको दिनसम्म ठ्याक्कै ठ्याक्कै 30thमा आएको थियो होइन, 12-13 दिन भयो बल्ल। अनि मेरो प्रोसेस पनि एकदम सिम्पली होइन, एकदम क्विक भयो। त्यही कुरा म एक्सपिरियन्स सेयर गरिदिन्छु होइन। अनि कोही कोहीले सोध्नु भएको थियो, हाम्रो साथीभाइहरू भेटघाट भएको बेलामा, अस्ति हाम्रो एनआरएन स्लोभेनियाको भलिबल कम्पिटिसनमा पनि त्यहाँ धेरैजनासँग भेट भएको थियो, कति दिन भयो कार्ड आएको, कति भयो। एक हप्तामा खास मैले चाहिँ पुरै डकुमेन्ट सबमिसन गरेको एक हप्तामा कार्ड रेडी भएर मलाई फोन आएको थियो होइन। अनि दिल्ली पठाइदियो, अनि दिल्ली पठाएर म डिएचएलबाट दिल्ली पठाएँ, सबै गरेँ। तर म चाहिँ अहिले त्यो प्रोसेसलाई चाहिँ म अहिले म वाइफलाई नै म डाइरेक्ट सोध्छु बरु एकैछिनमा बोलाएर होइन। अहिले चाहिँ म मेरो एक्चुअल प्रोसेस कुन तरिकाले, लाइक के के डकुमेन्ट्सहरू कसरी स्टेप बाई स्टेप भन्छु है त। म भिडियो धेरै लामो बनाउँदैन, यदि लामो बनेछ भने पनि like you must watch this होइन। म सकेसम्म सबै इन्फर्मेसन कभर गर्छु। अनि okay, let's get into this, धेरै दायाँ बायाँ कुरा नगरी होइन। फर्स्ट स्टेपको प्रोसेस भन्दा बित्तिकै डकुमेन्टेसनबाट नै हुन्छ होइन। अब हाम्रो केही डकुमेन्ट्सहरू ग्यादर गर्नुपर्छ नेपालको साइडदेखि होइन। यहाँको साइडदेखि गर्ने डकुमेन्टहरू लेटर अन हुँदै जान्छ। सुरुमा चाहिँ डकुमेन्ट भेरिफिकेसन एपोस्टिल गर्नुको लागि जुन कन्सुलर शाखा, परराष्ट्रको कन्सुलर शाखाबाट भेरिफाई गर्नको लागि चाहिँ कुनै कुनै डकुमेन्ट्सहरू लाग्छ। त्यो डकुमेन्टहरू फर्स्टमा है म चाहिँ स्टेप बाई स्टेप जानु होला, एकैचोटि चाहिँ सबै बुझिँदैन, कन्फ्युजिङ हुन्छ। स्टेप बाई स्टेप जानु होला। फर्स्ट प्रोसेस भनेको एटेस्टेसन अफ डकुमेन्ट्स होइन। कुन कुन डकुमेन्ट्स भन्दाखेरि अब आफ्नो हस्बेन्ड वाइफको कसको हो होइन, जो आउने हो उहाँको पासपोर्टको कलर कपी होइन, अनि त्यसपछि उहाँको पुलिस रिपोर्ट होइन, अनि त्यसपछि तपाईँहरूको बिहे दर्ता जुन लेटेस्ट हो, सकेसम्म नयाँ गाउँपालिका नगरपालिकादेखि नयाँ प्रतिलिपि निकालेर नयाँ बिहा दर्ताको प्रतिलिपिलाई परराष्ट्रबाट छाप लगाउनु, जारी मिति नयाँ भएको गराउनु भयो भने यहाँ प्रोसेसमा टाइम लाग्यो भने पनि फेरि पछि नयाँ बनाउनु पर्दैन होइन। यति तिनवटा डकुमेन्टलाई चाहिँ तपाईँहरू रेडी पार्नु। अनि रेडी पारिसकेपछि त्यसलाई कन्सुलरमा गएर छाप लगाइसकेपछि होइन, त्रिपुरेश्वरमा छ त्यहाँ छाप लगाउने, दुईटाको छाप लाग्छ। पुलिस रिपोर्टको त आजकल अनलाइन नै छाप लागि आउँछ, 500 रुपियाँको राजस्व अनलाइन तिरिसकेपछि होइन, त्यो प्रब्लम भएन। अनि त्यसको यहाँ कलर कपी गर्ने हो। त्यति तिनवटा डकुमेन्टलाई चाहिँ ट्याक्क कन्सुलरको छाप लगाएर क्लियर तरिकाले स्क्यान गरेर होइन, फर्स्ट अब अगाडिको पेज पछाडिको पेज के के हुन्छ स्क्यान गरेर स्लोभेनिया आफूसँग ल्याउनु होइन, आफू मेन एप्लिकेन्टले ल्याउनु। अनि त्यसको कलर प्रिन्ट गर्नु सकिन्छ भने अलिकति हार्ड पेपरमा गर्नु होइन, लाइक 20 सेन्ट जति एक्सपेन्सिभ पर्छ पर पेज, it doesn't matter होइन। हार्ड पेपरमा मजाले कलर कपी स्लोभेनियामा ल्याएर गर्नु त्यो कपी पनि। अनि सँगसँगै आफ्नो हस्बेन्ड अर वाइफको दुईवटा फोटोग्राफ्स होइन, दुईवटा फोटोग्राफ्स भनेको तपाईँको 35-45 एमएमको वाइट ब्याकग्राउन्ड युरो साइजको फोटो भनिसकेपछि अभियसली सबैले बुझिहाल्छ होइन, अनलाइन पनि साइज देखाइहाल्छ। त्यो फोटोग्राफ्स र अनि एउटा पेपर हुन्छ, त्यो पेपरको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु। मैले इन्डिभिजुअल्ली दुई चारजना साथीभाइहरूलाई पुऱ्याइदिएको थिएँ होइन, वाट्सएप गरेर। अनि अहिले चाहिँ म डिस्क्रिप्सनमा एउटा लिङ्कमा अपलोड गरिदिन्छु, चेक गर्नु होला। त्यहाँबाट त्यो पेपर डाउनलोड गरेर त्यो पेपरको माथि जुन ट्रान्सलेट गरेर फर्म फिलअप गर्नु होइन, surname and name, date of birth अनि प्लेस सबै फिलअप गरेर तल एउटा बक्स छ, त्यो बक्सको बिचमा चारैतिरको लाइनलाई नछोइकन सिग्नेचर गर्नु। ओके, तिनवटा त्यो डकुमेन्ट्स, 35 बाई 45 एमएमको दुईवटा फोटो ओरिजिनल यहीँ स्लोभेनियामा निकाले पनि हुन्छ, नेपालदेखि कुरियर गरेर सुरुमा केही पनि पठाउनु पर्दैन होइन, 4-5 हजार 5-6 हजार लाग्छ एक्सप्रेस कुरियर गर्दा डिएचएलबाट, त्यो गर्नु पर्दैन। अनि त्यो फोटो यहीँ निकाल्ने, अनि त्यसपछि त्यो बिचमा सिग्नेचर गरेकोलाई पनि कलर सकेसम्म ब्लू पेनले सिग्नेचर गर्नु होला। अनि सिग्नेचर गरेर त्यसलाई चाहिँ क्लियर स्क्यान गरेर स्लोभेनिया पठाएर त्यसको पनि कपी निकाल्ने, होइन। तिनवटा प्लस त्यो चारवटा पेज भयो, चारवटा पेपर भयो, अनि दुईवटा चाहिँ फोटो भयो। त्यो लगेर जानु, उप्राभना इनोता आफू बस्ने नबस्ने, अब जहाँबाट पनि एप्लाई गर्ने रुल आएको छ स्लोभेनियामा, लागू भइसकेको छ अलि पहिलादेखि हो, अनि कहाँ सहज छ, होइन। उप्राभना इनोतामा गएर चाहिँ फाइल खोलिदिनु है, आफ्नो हस्बेन्ड वाइफको फ्यामिली रियुनिफिकेसनको लागि फाइल खोलिदिनु। अनि जस्तै अब मैले मेरो प्रोसेसले भन्छु, अब स्लोभेनियामा थाहै छ, होइन, यहाँ उप्राभना इनोता र उहाँ उप्राभना इनोताले अलिकति प्रोसेस सेम हो, तर गर्ने प्रोसिजर अलिकति इधर उधर तरिका यताउता अप एन्ड डाउन हुन्छ। सो एक्ज्याक्ट मैले भनेको प्रिसाइज नहोला, तर प्रोसेस एक्ज्याक्टली नै त्यही नभए पनि अलमोस्ट त्यही हो, होइन। अनि त्यो डकुमेन्टलाई सबैलाई लगेर उप्राभना इनोतामा फ्यामिलीको लागि फाइल खोल्नुहुन्छ, एप्लिकेसन फर्महरू भर्नुहुन्छ, उनीहरूले पनि भर्न हेल्प गरिदिन्छ, होइन। अब स्लोभेनियन ल्याङ्ग्वेज आउँछ भने त धेरै सजिलो हुन्छ, कोही नबोल्ने पनि हुन्छ, होइन, आउँदैन भने पनि अब काम चल्छ इङ्ग्लिसमा, अहिलेसम्म फेस गरिराखेको छ, होइन। अनि त्यति गर्दा साथ फाइल खोल्दा साथ तिनीहरूलाई चाहिँ तपाईँहरूले के भन्नुपर्छ, किन भन्दा सबै इनोतालाई थाहा हुँदैन कि दिल्लीबाट फिङ्गरप्रिन्ट गर्नुपर्छ भन्ने कुरा, होइन। अब कोही कोही स्टाफलाई थाहा हुँदैन, मेरो केसमा पनि त्यो लेडीलाई थाहा थिएन। अनि मैले चाहिँ भनेँ, होइन, म मेरो एक्सपिरियन्सबाट भन्छु, मेरो वाइफ चाहिँ नेपालमा छ, होइन, अनि उसलाई चाहिँ हाम्रो एम्बेसी नभएको भएर इन्डिया न्यू दिल्लीमा फिङ्गरप्रिन्ट सबमिसन गर्नुपर्छ। अनि यो अहिले चाहिँ म तँलाई डकुमेन्ट्सहरू, तिमीहरूलाई डकुमेन्ट चाहिँ यो कन्सुलर विभागको मात्र छाप लगाएर दिएको छु। जब मेरो वाइफ अब दिल्ली चाहिँ फिङ्गरप्रिन्ट सबमिसनको लागि जान्छ, त्यति बेला मैले चाहिँ बाँकी डकुमेन्टहरू सबै एपोस्टाइल गरेर फेरि त्यस फिङ्गरप्रिन्ट भइसकेपछि म तिमीहरूलाई ओरिजिनल बुझाइदिन्छु है त भन्यो भने, हुन्छ, तँलाई प्रोसेस थाहा रहेछ त त्यही गर भनेर भन्यो मलाई, होइन। आज म भिडियो बनाउने भन्दा पनि म मेरो आफ्नो एक्सपिरियन्स सेयर गर्दैछु कि, अनि तपाईँहरूले पनि त्यस्तै गरी कुरा गर्नु होला। अनि हुन्छ त त्यही गर भन्यो, अनि फाइल खोलिदिइहाल्यो, मेरो त्यही डकुमेन्टको बेसिसमा फोटोहरू चिप्कायो, अनि त्यो सिग्नेचर गरेको पेपरको सबै डकुमेन्टहरू स्क्यान गरेर उसको फाइल खोलेर अनि मेरो वाइफको त्यो एप्लिकेसन फर्मलाई चाहिँ आफ्नो उप्राभना इनोताको जुन मेन स्टाम्प हुन्छ, अफिसियल स्टाम्प हानेर त्यहाँ चाहिँ वाइफको एम्सो नम्बर लेखिदियो। सेम डे सिस्टममा अपलोड गर्दा बित्तिकै तिनीहरूलाई एउटा ऱ्यान्डमली नम्बर जेनेरेट हुन्छ, हाम्रो परिचय पत्र नम्बर जस्तो एम्सो नम्बर लेखिदियो, एम्सो नम्बर लेखेर दियो। अब त्यो पेपर चाहिँ मलाई दियो, ल यो पेपर तँलाई दिएँ, तँ अब दिल्लीमा गएर के गर्ने होस् गर भन्यो। अनि त्यसपछि चल भाइ घर। अनि त्यसपछि घर गएर घर आएर टक्क आफ्नो तरिकाले एम्बेसीको कन्सुलर सेक्सनको इमेलमा मेल गर्नुहोला, आफ्नो हस्बेन्ड वाइफको कसको हो एप्लाई फिङ्गरप्रिन्ट, होइन, उहाँको चाहिँ फिङ्गरप्रिन्ट र त्यो जुन तिनवटा डकुमेन्ट जुन छ नि, हामीले कन्सुलरबाट छाप लगाएर यहाँ कपी मात्र निकालेको, सफ्ट कपी निकालेको हो, त्यसको चाहिँ अब छाप लगाउने प्रक्रियामा जाने, होइन। त्यो छाप लगाउने प्रक्रियामा जानको लागि पनि एपोइन्टमेन्ट सँगै लिने। अनि म चाहिँ त्यो इमेलको पनि फर्म्याट म तपाईँहरूलाई तल प्रोभाइड गरिदिन्छु है त। म डिस्क्रिप्सनमा इमेलको पनि एउटा लिङ्क राखिदिन्छु, त्यहाँ गएर तपाईँहरू कपी गरेर सेम आफ्नो हस्बेन्ड वाइफको नामहरू एड गरेर गर्नु। मैले जुन तरिकाले इमेल लेखेको थिएँ, होइन, मेरो त्यो गरी चाहिँ एम्बेसीको कन्सुलर सेक्सनमा इमेल गर्नु। म त्यो इमेल एड्रेस पनि म तल लिङ्कमा वा स्क्रिनमा म एडिट गर्ने बेलामा पिन गरिदिइराख्छु। अनि त्यो लिँदा बित्तिकै तपाईँहरूको इमेल गर्नु। अनि इमेल गरिसकेपछि इमेल गर्दा फिङ्गरप्रिन्ट मात्र नभएर फिङ्गरप्रिन्ट प्लस डकुमेन्ट्स एटेस्टेसनको इमेल अपोइन्टमेन्ट लिनु, होइन। त्यति लिँदा बित्तिकै त भइहाल्यो, कुराकानी ठ्याक्क ठाउँमा जान्छ। एम्बेसीले नेक्स्ट डे वा एनदर नेक्स्ट डे, होइन, अनि रिप्लाई गरेर चाहिँ यति गते फिङ्गरप्रिन्ट गर्न आइज तेरो लागि भनेर टक्क स्लट दिन्छ। त्यो डेटमा दिल्ली जाने हो, फिङ्गरप्रिन्ट गर्ने हो। र हाम्रो त अब एम्बेसीबाट डाइरेक्ट छाप लाग्दैन नि त, त्यसको लागि एक दिन पहिला त नेपाल एम्बेसी न्यू दिल्ली, होइन, हाम्रो नेपाली दूतावासमा गएर छाप लाउनु पर्छ। अब त्यो छाप लाउनु पर्यो भने चाहिँ तपाईँहरूको फिङ्गरप्रिन्टको डेटभन्दा अघिल्लो दिन वा यदि मन्डे परेको छ भने फ्राइडेसम्ममा चाहिँ दिल्लीमा नेपाल एम्बेसीमा छाप लगाइसक्नु होला। सेम तिनवटा डकुमेन्ट हो, होइन, सुरुमा मेन्सन गरेको त्यो पुलिस रिपोर्ट अनि बिहा दर्ता अनि त्यसपछि पासपोर्टको कपी, त्यही कन्सुलरबाट छाप लगाएको, नेपाल एम्बेसी न्यू दिल्ली बाह्रखम्बा रोडबाट छाप लगाउने, अनि त्यसलाई चाहिँ स्लोभेनिया एम्बेसीमा जाने, फिङ्गरप्रिन्ट दिने अनि डकुमेन्ट पनि दिने। अनि ब्याङ्कमा गएर पर डकुमेन्ट 13 हो कि 14 युरो बराबर आइसी पैसामा राजस्व बुझाउने। राजस्व बुझाएको केही टाइमपछि मजाले कुर्ने, त्यसपछि डकुमेन्ट दिन्छ, लिएर आउने छाप लगाएको। अनि ओरिजिनल छाप लगाएको डकुमेन्ट चाहिँ नेपाल आइसकेपछि मजाले कसरी हुन्छ, कोही आउने हुनुहुन्छ कि डिएचएल गरेर हुन्छ, सकेभन्दा छिटो स्लोभेनिया पठाइदिनु, होइन। अनि स्लोभेनियामा हामी अब जुन मेन एप्लिकेन्ट छौँ, अब को हुनुहुन्छ उहाँले चाहिँ उप्राभना इनोतामा अब त्यो तिनवटा डकुमेन्ट लिएर जानुपर्छ।
प्लस अरू केही डकुमेन्ट्सहरू आफ्नो साइडबाट स्लोभेनियामा एड गर्नुपर्छ। जस्तै 6 महिनाको ब्याङ्क स्टेटमेन्ट लेटेस्ट, लेटेस्ट है, भर्खरै स्यालेरी आएको छ भने, अब भोलि स्यालेरी आउँदैछ मानिलिउँ होइन, भोलि स्यालेरी स्लिप आउँदैछ भने भोलिसम्म कुर्नु, लेटेस्ट लिएर जानु, पछि फेरि माग्न सक्छ कि महिना मऱ्यो भने होइन, प्रोसेसको बिचमा नयाँ स्यालेरी स्लिप र 6 महिनाको ब्याङ्क स्टेटमेन्ट है, त्यो लिएर जानु। अनि त्यति लिएर गइसकेपछि तपाईँहरूको एम्बेसीमा, सरी, उप्राभना इनोताले चाहिँ अब फाइल कम्प्लिट भयो वा अरू केही एडिसनल डकुमेन्ट के चाहियो उनीहरूले आफै माग्छ होइन, जहाँसम्म त्यति पुऱ्याइदिइसकेपछि कम्प्लिट हुन्छ। स्यालेरी थ्रेसोल्ड पनि पुरा हुन्छ होइन, त्यति पुऱ्याइदिइसकेपछि त स्यालेरी त इनफ पुग्छ। मेरो पनि अलमोस्ट लाइक 1200, 1250 स्यालेरी आउँथ्यो, वाइफको लागि केही पनि भनेन। अपार्टमेन्ट आफै खोज्नु होला होइन, सोध्न सक्ला कुनै कुनै अफिसरले अपार्टमेन्ट के गर्छस् वाइफको लागि खोजिसकिस् भन्छ। म खोजिसकेँ वा खोज्दैछु वा पाइसकेको छु, यस्तो के छ होइन, मैले त पहिल्यै खोजिसकेको थिएँ होइन, अप्लाई गरेर लाइक फाइनलाइज गर्ने बेलामा। अनि त्यति गर्दा बित्तिकै चाहिँ अब उप्राभना इनोताले फाइल फुल फ्लेज्ड तरिकाले लिएर जान्छ अगाडि। अनि बेला बेलामा फलोअप गर्दै गर्नु होइन, 2-3 दिनमा एकचोटि फेरि जानु, के भइरहेछ भनेर हेलो हाई गर्न गए पनि भयो यदि टाइम छ भने। अनि जस्तै मेरो वाइफको पनि एक हप्तामा कार्ड चाहिँ रेडी भयो भनेर मलाई फोन आएको थियो होइन। अनि मैले त अब त्यो अफिसरलाई अलिकति पहिला पनि एक दुईचोटि भेटेको थिएँ, चिनजान हल्का जस्तो भएको थियो र म खुलेर गएर के चाहियो तँलाई, के डकुमेन्ट चाहियो, छिटो गरिदियो, अब नेपालमा गाह्रो छ नि त भनेर अलिकति गफ गरेर मिलाइयो। अनि हल्का ल्याङ्ग्वेज एडभान्टेज पनि थियो होइन, अलिकति स्लोभेनियन जेस काम चलाउ बोलिन्छ र सहज भइरहेछ धेरै होइन। अनि त्यसले गर्दाखेरि एक हप्तामा कार्ड प्रिन्ट भयो। यो त मेरो धेरैले भन्दाखेरि पत्याउनुहुन्न होइन, कहिले त तैँले पहिल्यै बिहा गरेर अनि पहिल्यै तैँले प्रोसेस गर्दै थिइस् भन्दै हुनुहुन्थ्यो उहाँ हाम्रो अङ्कलहरूले। त्यही भएर त्यति साह्रो टाइम नै लाग्दैन फ्यामिलीको, किनभने त जाबोतबाट केही डकुमेन्ट आउनु पर्दैन। उप्राभना इनोतालाई ओके लाग्यो भने च्याप्प कार्ड प्रिन्टमा पठाइदिन्छ, 2देखि 3 दिनमा कार्ड प्रिन्ट हुन्छ, तिनीहरूकोमा आउँछ। अनि दिल्ली पठाइदिनको लागि चाहिँ तिनीहरूसँग दुईवटा अप्सन हुन्छ है, यो कुरा पनि म मेन्सन गरिदिन्छु। एउटा नर्मल पोस्ट हुन्छ, कहिलेकाहीँ 1 महिना 2 महिना पनि लाग्न सक्छ, नर्मली हप्ता 10 दिनमा दिल्ली पुग्छ। अनि एउटा हुन्छ डिएचएल आफूले अर्डर गर्ने, डिएचएलमा फोन गर्नु, मेरो इनोतादेखि कार्ड चाहिँ दिल्ली पुऱ्याउनु छ यहाँ स्लोभेनिया एम्बेसीमा भनिसकेपछि तिनीहरूले आफै त्यही अनुसारले अर्डर गरिदिन्छ, पेमेन्ट गरिदिनु, that's it. त्यो तरिका is the best होइन। मैले पनि डिएचएल गरे हो। कहिलेकाहीँ नर्मल पोस्टमा डकुमेन्ट अड्क्यो भने अपोइन्टमेन्ट त त्यस्तै हो, कार्ड नै दिल्ली पुग्दैन टाइममा होइन, कार्ड आइसकेको पनि। अनि दिल्ली पुगेको 2 दिनभित्रमा एम्बेसीले इमेल गरेर चाहिँ कार्ड लिन बोलाउँछ होइन। जस्तै मेरो केसमा डेटको कुरा गर्दाखेरि फिङ्गर प्रिन्टको डेट पनि 12 तारिकमा एप्लाई गरेको थिएँ, ठ्याक्कै 24 तारिकको फिङ्गर प्रिन्टको डेट दिएको थियो होइन। अनि एक महिनापछि ठ्याक्कै 12 दिनपछि फिङ्गर प्रिन्ट दिएको थियो, अनि 10-12 दिनपछि चाहिँ कार्ड कलेक्सनको डेट पनि दिएको थियो होइन। Total process almost like 37, 38 डेजभित्रमा मेरो वाइफ यहाँ आइसकेको थियो होइन। त्यही 12, 10, 12, 10 त्यही दिनले गर्दा हो। अनि टिकट त मैले 3 दिनपछि गराइदिइसकेको थिएँ। टिकटहरू त सबै आफै काट्ने, श्रमहरू केही पनि गर्नु पर्दैन, सपिङ त्यही हो। अब अलिअलि खर्च हुन्छ होइन, त्यस्तो धेरै हुँदैन। वर्किङमा 12-15 लाख तिरेर आउँदा त खर्च त्यस्तो गर्न मान्छे रेडी हुन्छ भनिसकेपछि फ्यामिलीमा normally like including flight ticket, shopping lakhs गरेर 2 लाख 2.5 लाख भनौँ न म्याक्सिमम् त्यही दिल्ली जाँदा आउँदा खर्च अब कसरी गर्नुहुन्छ, फ्लाइटमा जानुहुन्छ कि के गर्नुहुन्छ होइन। काठमाडौँबाट खर्च बढी लाग्छ दिल्ली जानलाई, अनि फ्लाइटमा गयो भने पनि अब बुटवलबाट मेरो नजिक थियो बुटवलदेखि, त्यसले गर्दा पनि सहज भयो, उहाँ पनि सजिलो थियो, सहज भयो होइन। त्यही हो बाँकी कुरा। अनि म चाहिँ केही कुराहरू मेरो वाइफसँग नै सोध्छु भनेर, उसको एक्सपिरियन्स के कस्तो भयो स्लोभेनियामा आएको कति आज 12-13 दिन भयो। अनि खासै धेरै त घुमेको छैन, अलिअलि यसो लुब्लियानातिर अनि वरिपरि सराउन्डिङतिर। अब आउँदैछ लगातार 3 दिन अफ, सायद त्यति बेला we can make it होइन। अनि तिम्रो एक्सपिरियन्स लाइक यति धेरै दिन नभए पनि कस्तो लागिरहेछ स्लोभेनिया लाइक ओभरअल?
सेफ छ, हरियाली छ, मान्छेहरू पनि राम्रो छन्।
अनि अरू केही कुरामा राम्रो त yeah, it's kind of beautiful होइन, नेपाल जस्तै जस्तै नेचर छ, पहाडहरू, हिमालहरू, अनि सिटी पनि, सिटीहरू चाहिँ कस्तो लाग्यो तिमीले? एक्सपेक्ट गरेको थियौ कस्तो सिसै सिसा घरहरू जस्तो होला?
नै, त्यस्तो चाहिँ गरेको थिएन। त्यो ठिकै राम्रो छ सिटी पनि।
अनि पुरानो घरहरू देख्दाखेरि कहाँको कबाडखानामा आए जस्तो त लागेन नि?
नै।
किन भन्दा युरोपमा जहाँ पनि पुरानो टाइपको घरहरू हुन्छ नि त। अनि त्यही भएर। अनि त्यसपछि केही प्रब्लम लाइक तिमीलाई सुरु सुरुमा एक दुईचोटि हामी बाहिर धेरै पटक सँगै पनि निस्कियो होइन, केही कुरा लाइक प्रब्लम हुन्छ नि, अलिकति अनौठो, अलिकति नरमाइलो जस्तो लाग्ने?
ल्याङ्ग्वेज। फर्स्टमा चाहिँ ल्याङ्ग्वेज चाहिँ
सिक्नुपर्छ। कतिको सुन्दाखेरि कस्तो गाह्रो छ जस्तो लाग्छ?
गाह्रो छ जस्तो लाग्छ, अनि कहिले नसुनेको।
अलिकति गाह्रो छ, अलिकति ट्रिकी ल्याङ्ग्वेज छ, त्यस्तो धेरै पनि होइन। अब मेरो पनि सजेसन के छ भन्दाखेरि यदि फ्यामिलीमा आउँदै हुनुहुन्छ कि वर्किङमा आउँदै हुनुहुन्छ कि स्टुडेन्टमा, बट ट्राई गर्नु नेपालमा हुँदै केही वर्ड्सहरू सिकेर, केही ग्रिटिङ्सहरू सिकेर आउनु। हुँदैन भनिसकेपछि यहाँ आउँदा बित्तिकै सुरु गर्नु। So don't make it late होइन। लेट कहिले पनि भोलि भोलि कहिले पनि हुँदैन। सो म उसलाई पनि अब छिटै ल्याङ्ग्वेज मैले सिकेको कुराहरू, मेरो नोट्सहरू छ, सब सिकाउने कोसिस गर्छु। अनि फ्री क्लासेसहरू पनि हुन्छ, अब यो पनि जोइन हुँदैछ। अनि हाम्रो एनआरएनए स्लोभेनियाबाट पनि फ्री क्लास हुँदैछ, नाम रजिस्टर गराइदिइसकेको छु होइन। त्यति भयो भने होपफुली बिस्तारै ल्याङ्ग्वेज पनि हुन्छ। अनि कामको कुरा पनि सकेसम्म एकै ठाउँमा म्यानेज गरौँला, नभयो भने वरिपरि मिलाउन सकिन्छ। तपाईँहरू पनि सकेसम्म आफ्नैमा कुरा गर्नु होला होइन। अनि अपार्टमेन्टको कुरा छ, अब एप्लाई म गर्छु भन्ने बेलादेखि अपार्टमेन्ट हन्टिङ गर्न सुरु गरिहाल्नु। अलिकति गाह्रो छ पाउन, वान बेडरुम अपार्टमेन्ट 500-600 युरोसम्म पर्छ लुब्लियाना स्कोफिया लोका एरिया जहाँ म छु अहिले, यो एरियामा। अब चेलेतिर अनि त्यसपछि मारिबोर गाउँतिर पऱ्यो भने त सस्तो नि पाइन्छ होइन। यता अलिक महँगो ठाउँमा छु म, त्यही चाहिँ त्यसले गर्दा अपार्टमेन्टहरू पनि हन्टिङ गर्दै गर्नु। प्रोसेस त सजिलै छ। अनि एम्बेसीमा कस्तो, तिमीलाई केही क्वेसनहरू त सोधेन नि लाइक?
नै, मलाई केही पनि सोधेन एम्बेसीमा। मलाई वर्किङमा हो कि केमा हो भनेर सोधेको थियो, अनि मैले चाहिँ फ्यामिलीमा हो भनेर भने। सायद इन्टरभ्यू लिउ थियो होला सुरुमा चाहिँ केमा हो भनेपछि चाहिँ मैले फ्यामिलीमा भनेपछि चाहिँ इन्टरभ्यू चाहिँ ल्याएन, फिङ्गर प्रिन्ट मात्रै गरेर आएँ फर्स्टमा। सेकेन्डमा चाहिँ त्यो कार्ड लिन गएको बेलामा ब्याङ्कमा पठायो, ब्याङ्कमा सानो पेपर दिएर यति डिपोजिट गरेर आउनु है भनेर भन्छ। 1320 त्यही थियो है।
त्यही थियो।
त्यही थियो। अनि त्यही डिपोजिट गरेर आएँ म। अनि फर्स्टमै पालो आयो, टाइम धेरै लागेन, 5 मिनट मात्रै लाग्यो मलाई एम्बेसीभित्र। ब्याङ्कमा चाहिँ हल्का टाइम लाग्यो, किनकि 9:30 बजीतिर गएको थिएँ, 10 बजीतिर खुल्दो रहेछ, अनि आधा घन्टा ब्याङ्कमा लाग्यो, नत्र भने त्यति साह्रो चाहिँ केही पनि भएन।
कार्ड अनि स्पेसली मैले पनि देखिरहेको होइन, लेडिजहरूलाई चाहिँ सुरुमा कार्ड कलेक्ट गर्नलाई बोलाउँछ भित्र होइन। अनि नेपालीहरू के कतिजना थियो त्यहाँ एम्बेसीमा त्यस्तो?
नेपाली कार्ड लिन जाने बेला चाहिँ पाँच छजना हुनुहुन्थ्यो नेपाली, अरू चाहिँ इन्डियन हुनुहुन्थ्यो, चार पाँचजना इन्डियन, त्यति धेरै पनि हुनुहुन्न थियो।
होइन, पहिला 40-50 जनाले लिने ट्रेन्ड थियो हाम्रो भाइहरू आउने बेलामा। अलिकति अहिले हल्का स्लोभेनिया हल्का स्ट्रिक्ट गर्न लागेको जस्तो छ होइन, अनि क्रेज घटिरहेछ। ठिक छ, त्यो त अब आफ्नो साइडको कुरा हो, त्यसमा पछि फर्दर डिस्कसन गरौँला। अनि त्यसो भएपछि स्लोभेनियामा बसाइ त ठिक छ, वेदर?
वेदर पनि ठिक छ। मलाई त सुरु सुरुमा जाडो भएको थियो, अहिले त बानी लाग्यो।
अहिले त्यही पनि समर छ, स्पेसली लाइक पिक समर अगस्त छ होइन, September, October, kind of November पनि अलमोस्ट लाइक हाफ त ठिकै हुन्छ। डिसेम्बर लागिसकेपछि स्नोफल हुँदा तराईमा हुर्केको मान्छेलाई चाहिँ के फर्स्ट विन्टर
फर्स्टमा चाहिँ जाडो भएको थियो।
सुरुमा त्यो बेलामा रेनी टाइम थियो, रेनी टाइममा चाहिँ जाडै हुन्छ है, बिहानमा 11-12 डिग्रीसम्म पनि झर्छ होइन।
अहिले चाहिँ गर्मी छ लास्टै।
बुटवल जस्तो?
बुटवल जस्तो चाहिँ छैन, हावापानी ठिक छ, चिसो छ।
हावा चिसो छ, दिउँसोमा घाम लाग्दा चाहिँ अलिकति पोल्ने हुन्छ अभियसली, त जहाँ पनि त्यही नै हो।
त्यस्तो गर्मी चाहिँ छैन नेपाल जस्तो। नेपालबाट आउने बेला मलाई फर्स्टमा चाहिँ पानी पनि परिरहेको थियो, अनि चिसो जाडो लागिरहेको थियो। अहिले चाहिँ बानी पनि पर्यो, त्यति साह्रो जाडो पनि होइन।
ठिक छ, बस्नको लागि त वेदर इच एन्ड एभ्रिथिङ ठिक छ। फ्यामिलीसँग बस्नको लागि पनि बेस्ट छ होइन। पछि फ्युचरमा लाइक अब फ्यामिली प्लान गर्नुभयो भने पनि like free education, free health, each and everything होइन। अनि पेड लिभ पाउँछ एज अ मदर, अनि एज अ फादर पनि पाउँछ होइन। लाइक प्लान गऱ्यो भने पछि कसैको त हुन्छ नि त लाइक लङ टर्ममा सेटलमेन्ट हुने, त्यसको लागि पनि ठिक छ। अब भिडियो धेरै लामो पनि भइसकेको छ होइन। यति भन्दै आजको यो इन्ट्रो, उसको इन्ट्रो प्लस मेरो केही फ्यामिलीको प्रोसेस सम्बन्धी पार्ट 2 है यो। अनि यो चाहिँ म यही एन्ड गर्छु। केही प्रब्लम, केही डाउट छ भने चाहिँ मलाई इन्स्टाग्राममा रिच गर्नु होला। यदि अलरेडी फेसबुकमा कनेक्ट हुनुहुन्छ, हामी चाहिँ चिनजानमा छौँ भने चाहिँ फेसबुकमा रिच आउट गर्दा पनि हुन्छ। यति भन्दै that's it for now भनिदिन्छु होइन, as usual. And then we will see you very very soon होइन, अर्को भिडियोमा लाइक ड्राइभिङ रिलेटेड कुराहरू पनि बनाउने सोचिरहेको छु, अनि ल्याङ्ग्वेज रिलेटेड पनि। Hopefully it will work out very soon, यदि काम कुरो सबै कुरा मेसो मिल्यो भने। Nasvidenje, bye.